फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधिहरू, उहाँहरूका विचार, योजना, कार्यक्रम र आदर्श र मूल्य मान्यता समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज पनि हामीसँग एकजना विशेष जनप्रतिनिधि दैलेखको नौमुले गाउँपालिकाका अध्यक्ष छबिराम सुवेदी हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग हामीले पालिकाको शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र विकास, भौतिक पूर्वाधारहरू र यो 3 वर्षको समय कस्तो रह्यो र आगामी 2 वर्ष कसरी अगाडि बढ्छ र यो 5 वर्षे कार्यकालको अन्तसम्म नौमुलेको चित्र कस्तो हुनेवाला छ, त्यो यहाँहरूमाझ प्रस्तुत गर्ने हाम्रो जमर्को रहनेछ। आउनुहोस्, म पहिला उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, सन्चै हुनुहुन्छ?
धन्यवाद। ठिकै छ।
अनि यति बेलाको राजधानी यात्राको सन्दर्भबाटै सुरुवात गरौँ कि त्यो कति सान्दर्भिक छ, के छ?
मुख्यतः त्यो स्वास्थ्य चेक जाँच पनि गरौँ भन्ने थियो।
आफ्नो निजी
त्यो अब त्यो निजी र पालिकासँग जोडिएका एउटा दुईवटा कामहरूको फलोअप पनि थियो।
मन्त्रालय धाउने ए त्यो विकास परियोजनाहरू चाहिँ होइन, के चाहिँ बढी अलि उ छ?
हजुर, अहिले आएको काम भनेको चाहिँ एउटा हाम्रोमा आधारभूत अस्पताल बन्दैछ, त्यसको रकम चाहिँ सङ्घबाटै जान्छ र यो वर्ष चाहिँ हाम्रो भुक्तानी हुन सकेन, त्यो एउटा त्यो कुरा जोडिएको थियो।
ए हजुर हजुर हजुर
त्यो लगायत चाहिँ के अब योजनाहरू बहुवर्षीय बनाउने भन्ने कुरा पनि हुन्छ नि, खानेपानी, सडक, त्यसरी 3-4 वटा कामहरू जोडिएको थियो।
हजुर हजुर हजुर। अनि अस्पताल कति शैय्याको?
1500।
15 शैय्याको। यो जुन स्वास्थ्यको अवस्था हाम्रो के छ, कस्तो छ अहिले चाहिँ हाम्रो नौमुलेको?
स्वास्थ्य अब नौमुले भनेको दैलेखको एकदमै दुर्गम भित्र पर्छ।
हजुर
त्यहाँबाट हाम्रो चाहिँ उपचारको लागि जिल्ला अस्पताल दैलेख सदरमुकाम आउनुपर्छ। त्यसै गरेर सुर्खेतमा प्रदेश अस्पताल, त्यहाँ पनि भएन भने काठमाडौँ, त्यसो छ।
हजुर
र अब हामीले चाहिँ स्थानीय तहबाट त्यो नजिकको सरकार भएको हुँदाखेरि स्वास्थ्यमा सकभर चाहिँ सामान्य चेक जाँचहरूको लागि टाढा जान नपरोस् भन्ने कुरामा हामी सचेत भएर गाउँमा चाहिँ मेडिकल अफिसरसहितको टोली पनि जाने गर्छ, त्यसमा ल्याबको टोली पनि हुन्छ, हामी त्यसरी गर्ने गर्छौँ।
हजुर हजुर हजुर
र सकेसम्मको चाहिँ हामी त्यहाँ अहिले त हाम्रो एक्जिस्टिङ प्राथमिक स्वास्थ्य केन्द्र नै छ, त्यहाँबाट दिन सकिनेसम्मको सुविधाहरू दिनुपर्छ भन्नेमा चाहिँ हाम्रो जोड रहेको छ।
हजुर हजुर। अनि स्वास्थ्यको चाहिँ एउटा स्वरूप, हाम्रो भौतिक पूर्वाधारहरू, भवन संरचनाहरू, खास गरी आधारभूत स्वास्थ्य केन्द्र, स्वास्थ्य इकाइ, बर्थिङ सेन्टर, अस्पताल त यहाँले 15 शैय्याको भन्नुभयो, चाहिँ दरबन्दी होइन अथवा चाहिँ औषधि उपकरण चाहिँ हाम्रो अवस्था एकचोटि यसलाई स्वरूप चाहिँ बताइदिन मिल्ने के छ? आधारभूत स्वास्थ्य केन्द्रहरू र चाहिँ बर्थिङ सेन्टरहरूको अवस्था के छ?
ठिक हो। हाम्रोमा 6वटा प्राथमिक स्वास्थ्य के अरे स्वास्थ्य चौकी छ, एउटा प्राथमिक स्वास्थ्य केन्द्र छ, एउटा आधारभूत स्वास्थ्य केन्द्र छ, 8वटा वार्डहरू हो। 8वटा वार्डमा चाहिँ यसरी चलेको छ।
ए हजुर। बर्थिङ सेन्टर कतिवटा?
अनि बर्थिङ सेन्टर ती जम्मैमा 8वटा बर्थिङ सेन्टर, 8, 9, 10वटा र सामुदायिक स्वास्थ्य इकाइहरू पनि छ र 2टा सामुदायिक स्वास्थ्य इकाइमा हाम्रो बर्थिङ सेन्टर पनि चलिराखेको छ।
हजुर हजुर हजुर
र जनशक्तिको हिसाबले कुरा गर्दाखेरि जनशक्ति जेनतेन चलिराखेकै छ। अब उपकरणहरू, औजारहरूको कुरा गर्दा पनि न्यूनतम हिसाबले त्यो चाहिँ परिपूर्ति भएको छ भने भवनहरू बन्ने क्रममै छन्, बनिराखेका छन्।
हजुर
अब यो गएको आबमा मात्रै हाम्रो 2टा स्वास्थ्य चौकीको भवन बनेको छ। त्यसै गरेर अब यो आधारभूत अस्पताल त बन्दैछ, बिचमा काम रोकिएको थियो, अब यो रोकिँदै बन्दै अगाडि बढिराखेकै छ। र अनि अब सामुदायिक स्वास्थ्य इकाइहरूको चाहिँ आफ्नो भवन छैन।
आफ्ना भवन छैन,
आधारभूत स्वास्थ्य केन्द्र छ, त्यसको पनि आफ्नै भवन छ।
आफ्नै भवन छ। कतिवटा आफ्नै भवन छ?
आफ्नै भवन भएको भनेको चाहिँ
8वटा। अनि
आठवटामा झन्डै सबैको आफ्नै भवन छ।
पालिकाको प्रशासनिक भवनको अवस्था र वडा कार्यालयहरूको चाहिँ भवनको चाहिँ कति बनाएर सकियो, कति बनाउन बाँकी छ, के छ?
पालिकाको आफ्नो प्रशासनिक भवन हाम्रो छैन। हाम्रो त्यो पालिकाको सदरमुकाम भनेको एकदमै सानो छ, सानो ठाउँ छ र त्यो खोला वारी र पारी विभाजित भएको छ। राजपत्रमा प्रकाशन भएको केन्द्र एउटा छ। त्यो सानो ठाउँमा चाहिँ झन्डै अघिल्लो कार्यकाल पनि त्यो विवादमै बित्यो त्यो जग्गाको, र अहिले पनि त्यो विवादमै छ। त्यसको मुद्दा चाहिँ उच्च अदालतमा अहिले चाहिँ त्यो मुद्दा नै छ, जग्गा प्राप्तिको प्रक्रिया नै मुद्दामा छ।
जग्गा प्राप्ति नै भएको छैन। अनि मुकाम आसपासको बाटोको अवस्था चाहिँ कस्तो छ, बाटोको स्तर?
दैलेख सदरमुकामदेखि नौमुले पालिका सदरमुकाम जाने बाटो 20 किलोमिटर हो र त्यो 20 किलोमिटर पक्की गर्ने भनेर आजभन्दा 3 वर्ष अगाडि चाहिँ कर्णाली प्रदेश सरकारको तर्फबाट चाहिँ टेन्डर आह्वान भएको थियो। तर ठेकेदारले अहिलेसम्म जसरी काम गर्नुपर्ने थियो, 25 महिनाको ठेक्का अवधि थियो उहाँको, काम भएको छैन।
हजुर।
त्यो चाहिँ कच्ची छ, अप्ठ्यारो छ, जनताले या चाहिँ के अरे यात्रुहरूले दुःख पाउने स्थिति छ।
अनि
अनि पालिकाबाट वडातिर जाने बाटाहरू ट्र्याकहरू खोलेको छ
ए हजुर
र ती बाटाहरू कच्ची नै छन् र
हजुर। अनि हाम्रो पालिका मुकामलाई चाहिँ को नाम के भन्छ?
नौमुले हो।
नौमुले नै हो। त्यहाँ हाम्रो होइन हाउस होल्ड अथवा जनसङ्ख्या मोटामोटी कति छ? कति घरधुरी वा कति जनसङ्ख्या मोटामोटी?
पालिका सदरमुकाममा त जनसङ्ख्या त्यति धेरै छैन, जस्तो हाम्रो पालिकाभरिकै जनसङ्ख्या 19,687 20,000को हाराहारीमा छ। क्षेत्रफल चाहिँ पालिकाको चाहिँ 228 वर्ग किलोमिटर, ठुलो भूगोल छ, जनसङ्ख्या कम छ र त्यसको सदरमुकाममा जनसङ्ख्या अब त्यो झन्डै झन्डै
2000,
2000 जनसङ्ख्या होला भने घरधुरी सङ्ख्या त अब त्यो 300को हाराहारी, 300-350को हाराहारी होला।
400-500 त्यस्तै, 300। अनि त्यसपछि नौमुले पछाडिको नजिकको दुईवटा ह्युमन क्लस्टर भएको त्यस्तो क्लस्टरको नाम चाहिँ के छ नजिकमा? त्यसपछि
नजिक भनेको वडा नम्बर 2 को सदरमुकाम रापट, त्यस्तै गरेर वडा नम्बर 4 को सदरमुकाम बाङ्गे बजार।
कति कति किलोमिटरमा छन् तिनीहरू?
बाङ्गे बजार भनेको 4.5 किलोमिटर 5 किलोमिटर छ भने रापट भनेको 3 किलोमिटरको हाराहारी छ।
ए, अनि तिनीहरूमा चाहिँ मोटामोटी घरधुरी वा चाहिँ जनसङ्ख्या मोटामोटी कति छ?
त्यहाँ त कम छ। रापटमा घरधुरी सङ्ख्या 50-100को हाराहारी होला, त्यस्तै गरेर बाङ्गे बजार पनि 100को हाराहारी होला।
ए हजुर। अब शिक्षामा यहाँको आफ्नै फरक शैली, फरक धार, शिक्षामा चाहिँ मैले यो कुरा अलिकति डेलिभर गर्छु भनेर परिकल्पना गरेको, अभ्यास गर्दै गरेको कुरा के छ?
शिक्षा वास्तवमा चाहिँ अब धेरैजसोको अपेक्षा के हुन्छ भने अङ्ग्रेजी माध्यमको स्कुलहरूमा पढाउनुपर्छ भन्ने त्यस्तो खालको छ। हाम्रोमा झन्डै चाहिँ 42% जनजातिको बस्ती हो, त्योमध्ये धेरै लाहुरे संस्कृतिबाट आएको त्यस्तो खालको छ र उहाँहरूको चाहिँ सहरमा जाने, पढाउने, त्यहाँ चाहिँ डेरा गरेर बस्ने त्यस्तो खालको हिजोदेखि चल्दै आएको छ। त्यसो भएको हुँदा विद्यार्थी सङ्ख्या चाहिँ हाम्रो त्यति धेरै छैन र हाम्रो कोसिस के थियो भने सकभर चाहिँ अभिभावकले चाहे अनुसारको विद्यालयमा शिक्षा दिने परिपाटी बसाल्ने, अतिरिक्त कक्षाहरू सञ्चालन गर्ने, अभिभावक शिक्षा पनि चलाउने, त्यस्तो गर्ने भन्ने चाहिँ थियो। हामी त्यो कार्यक्रम पनि बनायौँ। यद्यपि ती कार्यक्रमहरू त्यति प्रभावकारी ढङ्गले परिणाम निकाल्ने गरी त कार्यान्वयन हुन सकेनन्, तथापि एकदमै निराश हुनुपर्ने स्थिति पनि छैन। विद्यार्थी सङ्ख्या गाउँमा अझै पनि हामीले चाहे जसरी रोक्न सकेको छैनौँ र अहिले मलाई लागेको कुरा के छ भने हाम्रोमा 50वटा विद्यालय छ। त्यो 50वटा विद्यालयमा जुन विद्यार्थी सङ्ख्या छ त्यसलाई चाहिँ आवासीय बनाएर कम्तीमा पालिकामा 2टा 3टा विद्यालयहरू आवासीय बनाउने, त्यसो गर्यो भने हामीले चाहिँ अलिक विद्यार्थी सङ्ख्या पनि बढाउन सक्ने, खर्च पनि शिक्षामा चाहिँ कम खर्चबाट धेरै अलिक चाहेको परिणाम निकाल्न सकिन्छ कि भन्ने चाहिँ लागेको छ।
अनि सामुदायिक निजीको प्रपोर्सन कति कति छ?
हाम्रोमा धेरै जसो सामुदायिक नै छ, सबै 3-4वटा 4वटा जति मात्रै निजी छन्।
सबै सामुदायिक निजी छन्। अनि यो विद्यालय भवन निर्माण वा कक्षा कोठा थप यो 3 वर्षमा हामीले कुनै कति कति सङ्ख्यामा गऱ्यौँ?
विद्यालय भवन निर्माणहरू वर्षमा 2टा 3टाको दरले गर्दाखेरि त्यही 8-9वटा भवनहरू बनेको छ।
गरिरहेको छ। कक्षा कोठाहरू मात्र थप्ने हामीले चाहिँ कतिवटा कति मोटामोटी कक्षा कोठाहरू थप्ने काम गऱ्यौँ होला?
कक्षा कोठामा चाहिँ झन्डै झन्डै कोठाहरू 30-32वटा कोठाहरू
30-32वटा। हजुर
चाहिँ नयाँ बनेको होला। बन्ने क्रम त चलिराखेकै छ।
हजुर।
अब यो पटक पनि तपाईँको चाहिँ झन्डै झन्डै यो वर्ष अलिक धेरै 15-16
आफ्नै आन्तरिक स्रोतबाट शिक्षालाई केही चाहिँ जनशक्तिलाई थेग्नु परेको अवस्था केही छ?
छ, एकदमै धेरै छ। हाम्रो चाहिँ पालिका अनुदान भनेर गाउँपालिका अनुदान भनेर शिक्षकहरू राखेको छ, त्यो स्वयंसेवक जस्तो छ।
कतिजना?
त्यसमा झन्डै हाम्रो 4 करोड प्रत्येक वर्ष पैसा जान्छ, 4 4.5 करोड।
हजुर। अनि दिवा खाजामा कति जति बजेट जान्छ
दिवा खाजामा मैले ठ्याक्कै यकिन त गरेको छैन, तर त्यो मोटामोटी एकजना बराबर 15 रुपियाँको दरले छ सायद।
मोटामोटी? टोटालिटीमा?
त्यसमा हामीले पालिकाबाट थप चाहिँ गरेको छैनौँ। त्यसो गर्दाखेरि झन्डै अब 60-70 लाखको हाराहारी चाहिँ हुनसक्छ।
हजुर। ए, अनि स्थानीय पाठ्यक्रम हाम्रो चाहिँ बन्यो कि बनेन?
बनेको छ,
बनेको छ। कहिले कति भयो बनेको?
बनेको 2 वर्ष भयो।
अनि त्यसको सार के छ, केमा केन्द्रित छ?
स्थानीय पाठ्यक्रमको सार भनेको चाहिँ हाम्रो स्थानीय संस्कृति, भूगोल र स्थानीय हाम्रो चाहिँ के अरे परम्परागत हाम्रो चाहिँ व्यवसायहरू त्योसँग जोडिएको छ।
हिजोको भन्दा केही फरक रिजल्ट निकाल्छ त्यसले?
त्यसले कम्तीमा विद्यार्थीलाई चाहिँ आफ्नो संस्कृति, आफ्नोपन भन्ने छ नि, स्थानीयता, त्यसलाई चाहिँ अलिकति माया गर्नुपर्छ। त्यसलाई चाहिँ हामीले चाहिँ इनहेरिट गरेर हामीले चाहिँ के अरे उत्तरदायित्व त्यसको वहन गर्ने गरी जानुपर्छ भन्ने खालको चाहिँ फिलिङ बढाएको छ जस्तो लाग्छ।
हजुर। अनि यहाँको चोइसमा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा सबभन्दा प्रधान कुरा चाहिँ के हो? कृषि प्रधान हो कि शिक्षा हो कि स्वास्थ्य हो कि?
सबैभन्दा शिक्षा नै हुनुपर्छ जस्तो लाग्छ।
शिक्षा नै हुनुपर्छ।
शिक्षा हाम्रो जस्तो त्यो हामीले चाहिँ के अरे बढी लगानी पनि पूर्वाधारमा माग बढी पूर्वाधारमा आउँछ तलबाट, जस्तो टोलहरूबाट मागहरू आउँदाखेरि पूर्वाधार बाटो चाहियो, खानेपानी चाहियो भनेर आउँछ। शिक्षामा पनि जस्तो शिक्षाको पनि पूर्वाधारको माग आउँछ, तर शिक्षाको गुणस्तरको मागको विषयमा पब्लिक लेभलबाट टोल स्तरबाट एकदमै कम आउँछ कुरा, तर त्यसलाई बढाउनु पर्छ भन्नेमा चाहिँ
हजुर। अब कृषिमा यहाँको कृषि उपजहरू केही केही उत्पादन भएका पकेट क्षेत्रहरू भएको, कृषिमा आफ्नै पहिचान भएका केही उत्पादन एक दुईवटा के छन्?
हाम्रो भनेको गुणे धान,
हजुर।
त्यो नमुलेमा गुणे भन्ने धान जस्तो मार्सी कर्णालीको भन्छ, त्यस्तै नौमुलेको भनेको गुणे धान हो। बासमती जस्तै त्यसको आफ्नो बास पनि हुन्छ, सुगन्ध हुन्छ र एकदमै स्वादिष्ट पनि हुन्छ।
अन्नबाली प्रधान भयो।
अन्नबाली त्यो गुणे भयो। त्यस्तै गरेर माथि चाहिँ एकदमै धेरै कोदो फल्छ हाम्रोमा। मुख्यतः चाहिँ कृषिमा त्यो छ भने अब तरकारीहरू
तरकारीमा के, फलफुलमा के, एउटा एउटा आइटम?
फलफुलमा अब हाम्रोमा चाहिँ फलफुल भनेको जस्तो हाम्रो 900 मिटरको हाइटदेखि 4000 मिटरको हाइटसम्म छ र बस्ती चाहिँ झन्डै 2600 मिटरसम्म बस्ती नै बसेको देखिन्छ र त्यो बिचमा विभिन्न फलफुलको त विविधता हुने भयो।
हजुर।
माथि ओखरहरू प्रशस्त मात्रामा देखिन्छ भने तल चाहिँ आँपदेखि लिएर केराहरू, अम्बकहरू पनि हुन्छ, फरक छ।
त्यत्रो फरक छ।
अनि यसपटक चाहिँ तपाईँलाई भनौँ त्यहाँ चाहिँ ऊ पनि फलेको थियो, के तरबुजा पहिलोपटक, अनि त्यस्तै गरेर ड्रागन।
अनि तरबुजा। अनि पशुजन्य र दुधजन्यमा चाहिँ अथवा चाहिँ के छ? अब बाख्रा, कुखुरा, पशु पक्षी र चाहिँ दुधजन्य कुरामा
हाम्रोमा अब बाख्रा चाहिँ के बाख्रा चाहिँ काठमाडौँमा पनि आउँछ, खसी बोका त्यहाँबाट नौमुलेबाट, त्यहाँबाट बाहिर जान्छ।
त्यति धेरै चाहिँ सिग्निफिकेन्ट छैन। ए हजुर, ए हजुर। अनि हाम्रो केही पकेट क्षेत्रहरूको विकास कुनै यो यसको लागि पकेट क्षेत्र भनेर केही विकास भएको छ?
पकेट क्षेत्र छ जस्तो छ हाम्रोमा चाहिँ त्यो तल जस्तो भैँसी पाल्ने, त्यसपछि बाख्रा पाल्ने त्यस्तो खालको पकेट बनाएको छ भने जस्तो आलु पकेट क्षेत्र यो रेन्जमा आलु लगाउने, यो रेन्जमा चाहिँ अन्य तरकारी लगाउने भन्ने पनि छ।
अनि
तर त्यसबाट एकदमै सिग्निफिकेन्टली उत्पादन भएर मार्केटाइजेसन हुने चाहिँ भइसकेको छैन।
जस्तो पालिकामा अहिले केही उत्पादन भएर बजारीकरणको दायित्व पालिकासम्म आउने अवस्था भएको छैन,
त्यसमा अलिक बाहिर आउने खसी बोका हो। अहिले बरु हामीले के गरेको छौँ भने एउटा भर्खरै
होइन, बेच्न नसकेर बजारीकरण गरिदिनु पर्ने अवस्था हुन्छ नि कतिपय पालिकाको, त्यस्तो छैन।
बजारीकरण चाहिँ अब को समस्या छ, जस्तो आलुले मूल्य पाउँदैन हाम्रोमा, होइन?
हजुर।
आलु एकदमै धेरै उत्पादन हुन्छ, एकदम राम्रो मिठो पनि छ त्यहाँको आलु, तर त्यसले चाहिँ बजार पाउँदैन।
अनि
त्यस्तै गरेर कतिपय अन्य उत्पादनहरूले पनि बजार चाहिँ पाउँदैन। जस्तो कहिलेकाहीँ अलैँची, हाम्रोमा अलैँची उत्पादन हुन्छ, अलैँचीले बजार पाउँदैन, होइन अलैँची।
हाम्रो अलैँची।
त्यसको लागि हामीले अहिले के गरेको छौँ भने खाद्य संस्थानसँग एउटा सम्झौता गरेर खाद्य बिक्री केन्द्र यो पटकदेखि हाम्रोमा सञ्चालनमा आउँछ।
हजुर।
त्यसमा चाहिँ जस्तो हाम्रोमा खाद्य संस्थानबाट सुपथ मूल्यमा यताबाट चामल लगायतको चिजहरू उता जाने, उताको उत्पादन
कसैले कोसेली केन्द्र, कोसेली घर बनाएको हुन्छ नि, त्यसको अवधारणा केही छ कि छैन?
कोसेली छैन, कोसेली घर
अनि मैले यसैमा जान खोज्दै थिएँ, कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, हाट बजार र चाहिँ पालिकाको बजारीकरणको सवालमा हामीले चाहिँ परिकल्पना गरेको र अभ्यास गरेको केही छ?
छ, सङ्कलन केन्द्र हामीसँग छ, भवनै छ।
कतिवटा छ?
सङ्कलन केन्द्र एउटा मात्रै छ पालिकामा, त्यो पनि त्यति राम्रो प्रयोगमा आएको छैन।
हाट बजारहरू कतिवटा छ?
हाट बजार पनि एउटा मात्रै हो, त्यो पनि राम्रोमा आएको छैन, राम्रो गरी सञ्चालनमा आएको छैन। प्रायः चाहिँ त्यो सांस्कृतिक मेलाहरू लागेको बेला त्यति बेला चाहिँ आफ्नो उत्पादनहरू ल्याउने चलन चाहिँ हुन्छ।
हजुर। अब पर्यटकीय आयाममा यहाँले चाहिँ खेलेको भूमिका अनि हाम्रो पर्यटकीय पहिचानमा धार्मिक पहिचान बोकेका, प्राकृतिक पहिचान बोकेका केही चाहिँ ऊ छन् हामीसँग पर्यटकीय केन्द्रहरू?
हाम्रोमा दैलेख जिल्लाको सबैभन्दा अग्लो झरना द्वारी झरना, त्यस्तै गरेर रानी झरना भएको र दैलेखको सबैभन्दा अग्लो ठाउँ पनि हाम्रो पालिकासँग जोडिएको छ, 4168 मिटर अग्लो महाबु भनेर।
त्यस्तो त्यस्तो ठाउँमा
अनि त्यहाँ चाहिँ वर्षमा एकचोटि मेला पनि लाग्छ र प्रायःजसो त्यो चाहिँ पिकनिक खानेदेखि लिएर विभिन्न पटक बेला चाहिँ त्यहाँ आन्तरिक पर्यटन, बाह्य त होइन, आन्तरिक पर्यटकहरू त्यहाँ जाने गर्नुहुन्छ।
हजुर, धार्मिक कुनै पहिचानको?
र धार्मिक हिसाबले धार्मिक यो महाबु भनेको धार्मिक पहिचान पनि भएको त्यो शिवजीसँग जोडिएको छ भने त्यसै गरेर हाम्रोमा चाहिँ विभिन्न आफ्ना चाहिँ के अरे कुल पूजाले पनि अब त्यहाँको बस्ती त बाहिर गएका छन्, त्यो पनि एक खालको त्यसले वर्षमा एकचोटि कम्तीमा चाहिँ फर्केर त्यहाँ जाने, 2-4 दिन त्यहाँ बस्ने त्यस्तो खालका चाहिँ ती पनि छन्।
हजुर हजुर।
तर एकदमै ठुलो राष्ट्रिय पहिचान बनाएको त हामीसँग त्यस्तो छैन, हामीले बनाउन सकेको छैनौँ।
अनि जस्तो अहिले रानी झरना अर्को झरना भनौँ भने तिनीहरूमा वार्षिक रूपमा मोटामोटी यति भिजिटर जान्छन् भन्ने केही चाहिँ यकिन छ?
द्वारी झरना, रानी झरनामा त गएको देखिँदैन, तर द्वारी झरना भनेर वर्षमा चाहिँ 200-400 हजारै त होइन, तर 200मा चाहिँ जानुहुन्छ बाहिरबाट नै, नौमुलेभन्दा बाहिरबाट।
ए हजुर, ए हजुर। अनि
अनि त्यसपछि अर्को पनि छ त्यहाँ हाइड्रो हाम्रो पावर हाउसहरू छ।
कतिवटा हाइड्रो पावर छन्?
कर्णाली प्रदेशमा पावर हाउस भन्नाले बिजुली जेनेरेट भएको चाहिँ पालिकामध्ये हाम्रो अगाडि नै पर्छ।
कतिवटा पावर हाउस छन् हजुर हाइड्रो?
3वटा पावर हाउस छ हाइड्रो,
अनि आन्तरिक आयमा चाहिँ तिनीहरूले केही योगदान गरेका छन्?
थोरै थोरै कन्ट्रिब्युसन छ।
अनि यहाँको
जस्तो हाम्रो त्यहीँ उहाँहरूले हामीलाई दिने हुन्न कि त्यो चाहिँ राजस्व बाँडफाँडबाट त्यो रोयल्टी बापतको
होइन, डाइरेक्ट नभए पनि त्यहाँको योगदान।
थोरै रकम चाहिँ हामी कहाँ जाने गर्छ।
हाम्रो आन्तरिक आय आम्दानी यहाँ चाहिँ इन्ट्री हुँदाखेरि चाहिँ 3 वर्ष अगाडि कति थियो र अहिले कति भएको छ मोटामोटी?
79मा हेर्दाखेरि 13-14 लाख थियो, एकदमै कम आम्दानी हुने भित्रबाट छ। अहिले चाहिँ यो वर्ष हेर्दाखेरि झन्डै 44 लाख, धेरै छैन हाम्रो
हजुर। यहाँको चाहिँ बजेट चाहिँ कति छ अहिले?
बजेट 56 करोड।
56 करोड। हजुर। अनि हाम्रो चाहिँ पर्यटकीय हिसाबमा कुनै यो स्पोर्ट भनेर पर्यटकीय हिसाबमा विकास गरेको कुनै केन्द्र छ त छैन?
पर्यटकीय हिसाबले हामीले द्वारी झरना होमस्टे छ, होमस्टे गुराँसे भन्ने ठाउँ छ एउटा, त्यो गुराँसेमा चाहिँ होमस्टे छ।
होमस्टेहरूको केही अभ्यास गरेको? होमस्टे कतिवटा स्पोर्टमा होमस्टेको अभ्यास भएको छ?
एउटा जस्तो दुईवटा ठाउँमा, एउटा गोगनपानी भन्ने ठाउँमा पनि अभ्यास भएको थियो, त्यहाँ गुरुङ बस्ती छ।
हजुर हजुर।
त्यसपछि यो मगरहरूको बस्ती भएको गुराँसेमा, त्यसै गरेर
कति कति घरधुरीहरूले त्यसमा सहभागिता जनाइरहेछन्?
थोरै त्यहाँ त्यति धेरै छैन, किनभने त्यहाँ धेरै पर्यटक गएर बस्ने भएपछि त्यसले चाहिँ अब त्यो एकदमै त्यस्तो निरन्तरता पाउने, अलि धेरै बढ्ने हुन्थ्यो। त्यति धेरै पर्यटकको फलो नभएपछि त्यो धेरैमा विस्तार भएको छैन।
अब अन्तिमतिर यहाँले मैले नसोधेर आफैले केही भन्न खोजेको विषय, सङ्घीय सरकार अथवा प्रदेश सरकार अनि अरू जिल्लाका जनप्रतिनिधिहरू अनि अदालत किन नहोस् होइन, कसैलाई केही भन्न खोजेको विषय छ?
अब यो सङ्घीयता हाम्रो देशमा चाहिँ नितान्त नयाँ अभ्यास हो।
हजुर।
अब योमा चाहिँ विशेष त एक खालको चाहिँ सङ्घीयता भने पनि तपाईँको चाहिँ पैसा पनि माथिबाट लिएर चलाउनु पर्ने, कर्मचारी पनि माथिबाट चलाउनु पर्ने, अनि कतिपय नियम कानुनहरू पनि सङ्घ र प्रदेश मातहतमा रहेर चल्नुपर्ने जुन खालको स्थिति छ, त्यस्तोमा चाहिँ कम्तीमा हिजो ओझेलमा परेका ठाउँहरू, क्षेत्रहरू जस्तो कर्णालीका विशेष क्षेत्रहरू या मधेसका त्यस्ता ठाउँहरू हुन सक्छन्, त्यस्तोलाई मलाई लाग्छ सङ्घ सरकारले एक खालको चाहिँ विशेष व्यवस्था, जस्तो पैसाकै मात्रै होइन, भएको पैसालाई कार्यान्वयन गर्नुको लागि पनि विशेष व्यवस्था त्यस्तो खालको हुने, त्यस्तो जनशक्तिको व्यवस्थापन गर्ने र कतिपय कानुनी अप्ठ्याराहरू छन्, जस्तो हामीसँग प्रशस्त मात्रामा खनिज पदार्थ छ, त्यसलाई हामीले चलाउन पाउँदैनौँ, हामी जङ्गल छ त्यसलाई हामीले छुन पनि पाउँदैनौँ, कागज के अरे काठहरू सडिराखेको छ, अब हामीले चाहिँ हाम्रो अफिसमा आउने काठ चाहिँ मलेसिया कता कताको छ, त्यत्रो दुर्गम ठाउँमा पनि त्यो कुराहरू स्थानीय स्रोत साधनको परिचालनमा, उपभोगमा स्थानीय तहको पनि कुनै न कुनै कानुनी अधिकार, कानुनत संविधानत त्यो व्यवस्था हुनुपर्छ जस्तो मलाई लाग्छ।
र सोही अनुसारको क्षमताको कुरा आउला। स्थानीय तहको क्षमता अभिवृद्धि गर्ने भनेको चाहिँ त्यो जनशक्ति व्यवस्थापन पनि सोही अनुसारको पठाउने गर्यो भने अवश्य पनि स्थानीय तह भनेको सङ्घीयताको मेरुदण्ड हो।
हजुर हजुर
त्यसलाई सस्टेन गर्न छ, सङ्घीयतालाई जोगाउन छ, निरन्तरता दिन छ भने सबैभन्दा बढी ध्यान स्थानीय तहमा नै दिनुपर्ने हुन्छ। त्यसकारण यी कतिपय काम गर्दाखेरि आइपरेका स्थानीय तहका कानुनी चुनौतीहरू छन्, ती चुनौतीहरू व्यवधानहरू मा सहजीकरणको भूमिका खेलिदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
हजुर हजुर। अब अन्तिममा निर्वाचन ताका मैले यस्तो गर्छु भनेको चित्र जुन कुरा गर्नै सम्भव नभएको विषय के रहेछ आफूलाई लागेको, अब अझै 2 वर्ष बाँकीमा यो चाहिँ म जुनसुकै हालतमा भोलि कोभिड वा जस्तो सुकै चुनौती आए पनि यो कुरा चाहिँ एउटा कुरा चाहिँ नगरी छोड्दिनँ भनेर बाँकी रहेको कुरा के छ? र अन्तिममा 3 वर्ष अगाडि हजुरले चाहिँ सम्हाल्दाको चित्र र यो चाहिँ नौमुलेको हजुरले अब 2 वर्ष पछाडि चाहिँ होइन हुने चित्र चाहिँ यस्तो हुन्छ भनेर एउटा सामान्य मान्छेलाई नौमुलेको बारेमा पहिलो जानकारी हुने मान्छेलाई बताइदिनु।
यसमा यस्तो थियो, सुरुमा चाहिँ हामीले प्रशासकीय भवनको काम अगाडि बढाउँछौँ भन्ने कुरा चाहिँ राखेको थियौँ। त्यो अब त्यसमा कोसिस एकदमै जारी छ। म अहिले आफै पनि मुद्दा खेपिराखेको छु, त्यसको लागि जग्गा प्राप्तिको चरणमै छौँ। कम्तीमा भवनको चाहिँ शिलान्याससम्म भए पनि भएको भए राम्रो हुन्थ्यो भन्ने हो। त्यो लगायतका अन्य कामहरू कम्तीमा स्थानीय उत्पादनमा आधारित रोजगारीहरू सिर्जना गर्ने, स्वास्थ्यमा हामीले केही न केही त गरिराखेका छौँ। अहिले पनि गाउँमा टोलमा त्यस्तै कतिपयको घरमै हाम्रो टोली जाने गर्छ, उपचार गर्ने गर्छ औषधिसहित। तर शिक्षामा जस्तो त्यहाँबाट बाहिर विद्यार्थी जाने कुरालाई रोक्ने र सकभर बाहिरबाट त्यस्तो भौगोलिक हिसाबले हावापानीको हिसाबले राम्रो ठाउँ छ, त्यहाँ पढ्नको लागि जाने कसरी बनाउन सकिन्छ कि भन्ने त्यो हिजोको परिकल्पना थियो। त्यो चाहिँ अलिकति त्यसमा आशातीत परिणाम हात पार्न सकिन्न कि भन्ने छ, तैपनि अझै पनि कोसिस चाहिँ जारी राख्ने। र अर्को कुरा चाहिँ जस्तो चुहावटहरू रोक्ने, जस्तो विकास निर्माणका कामदेखि लिएर अन्य सेवा प्रवाहमा हुने चुहावटहरू, ढिला सुस्तीहरू रोक्ने र आफ्नो तर्फबाट त्यहाँको प्रमुखको हैसियतले इमान्दारीपूर्वक कुनै आर्थिक या चाहिँ अन्य अपचलन नगर्ने र गरेको पनि नदेख्ने गरी त्यो खालको व्यवस्था गर्ने गरी चाहिँ अगाडि जानुपर्छ भन्नेमा म एकदमै सचेत छु। त्यसमा कतिपय हामी खर्च कटौतीमा बाहिर पनि हामी सुन्ने गर्छौँ, अरू धेरै काम नभए पनि खर्च कटौती त भएकै छ है भन्ने त्यस्तो खालको जनताको तहबाट पनि आएको छ। र अझै अब यी लगायतका चाहिँ स्थानीय तहले दिने भनेको प्रशासनिक डेलिभरीहरू पनि छन्, नागरिकतादेखि लिएर सामाजिक सुरक्षा भत्ता वितरणका कामहरू, त्यसमा ढिलासुस्ती नहोस्, जनताले चाहिँ सिफारिस लिनको लागि 2 दिन 3 दिन कुर्न नपरोस्, भनेकै बेला तत्कालै होस्, यस्तो कुरामा चाहिँ विशेष ध्यान छ।
हजुर हजुर। अब यहाँको सम्पूर्ण कार्यकालको शुभकामना छ, सफलताको शुभकामना छ। यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँका पालिकावासीहरू सुखी र समृद्ध हुन् र यहाँसम्म हाम्रो निमन्त्रणामा आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि केही आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो छबिराम सुवेदी, दैलेखको नौमुले गाउँपालिकाका अध्यक्ष। उहाँसँगको यो रसमय र ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा सधैँ जस्तै पात्र लिएर आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।